धर्म, संस्कृति र परम्पराको संरक्षणका लागि सरकार रत्तिभर विचलित नभएको भूमि सुधार मन्त्री अर्यालको भनाई। सामन्तवाद बनेको प्रमाण ल्याए सामना गर्न तयार रहेको सञ्चार मन्त्री बास्कोटाको जिकिर। पूर्व प्रधानमन्त्री भट्टराई भन्नुहुन्छ, संविधानसँग बाजिएका विधेयक खारेज हुनुपर्छ। दोस्रो बजारमा सूचीकृत कम्पनीले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा भएका व्यवस्था कार्यान्वयन नगरे 5 करोड रुपियाँसम्म जरिवाना हुने। सुनको मूल्य अहिलेसम्मकै महँगो, प्रति तोला 65,000 रुपियाँमा कारोबार। चिनिया राष्ट्रपति सीको भ्रमणले दुई मुलुकबीच अभूतपूर्व सम्बन्ध स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको उत्तर कोरियाका नेता किमको दावी। र विश्वकप क्रिकेटमा श्रीलङ्काले दिएको 233 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड हार टार्न सङ्घर्षरत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम सुरु भएको छ। गत जेठ 28 गते सुरु भएको विनियोजन विधेयकमाथि सांसदहरूले धारणा राख्ने क्रम हिजो सकिएको थियो। पहिलो दिन आज 5 जना मन्त्रीले जवाफ दिएका छन्। आफूले सम्हालेको मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले राष्ट्रिय सभाबाट गुठी सम्बन्धी विधेयक स्थगित गर्ने प्रक्रिया अघि बढेको दावी गर्नुभयो।
हिजोदेखिको धार्मिक मूल्य मान्यता र मर्म जे हो, संस्कृति जे हो, जे परम्परा हो, त्यसलाई पनि कायम राख्ने र त्यससित जोडिएका जति पनि विसङ्गतिहरू छन् ती विसङ्गतिहरूको अन्त्य गर्ने गरी नयाँ ढङ्गले परिवर्तित परिस्थितिमा नयाँ ढङ्गले सरकार अगाडि बढेको थियो। त्यो अहिलेको निम्ति स्थगित गर्नुपर्ने ठाउँमा छ र प्रक्रिया सुरु भइसकेको छ। मान्य सदस्यहरू, मन्त्रीको संकल्प मात्रै होइन, सरकारको संकल्प मात्र होइन, सरकारले हिजो मात्रै निर्णय गरेर प्रक्रिया अगाडि बढिसकेको छ। त्यो यो सदनमा पेश भएकै छैन, यहाँबाट फिर्ता हुँदैन। राष्ट्रिय सभाको निम्ति प्रक्रिया अगाडि बढेको छ। मान्य सदस्यहरूले पनि सूचना लिन पर्यो, कानुन बुझ्न पर्यो। मैले यही कुरा मात्रै राख्न चाहन्छु।
मन्त्री अर्यालले धर्म, संस्कृति, परम्परा, जात्रा, पर्व तथा मठ मन्दिरको संरक्षण गर्न सरकार प्रतिबद्ध भएको बताउनुभयो। गुठी पीडित किसानको हक स्थापित गर्ने र धार्मिक मूल्य मान्यता समेत कायम राख्ने सरकारको ध्येय रहेको उहाँको भनाइ थियो। खास गरी उपत्यका बाहिर गुठी पीडित किसानको संख्या ठूलो रहेको भन्दै मन्त्री अर्यालले उनीहरूको समस्या समेत समाधान गर्न नयाँ ढंगले अघि बढ्ने सरकारको प्रयास रहेको बताउनुभयो।
यस्तै आफ्नो मन्त्रालय अन्तर्गत विनियोजित शीर्षकमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले गुठी विधेयकबारे आफूले सामन्तवाद नभनेको दावी गर्नुभएको छ। सोबारेको प्रमाण ल्याए सामना गर्न तयार रहेको उहाँको भनाइ थियो।
सामन्तवादका केही अवशेषहरू छन् होला समाजमा पनि, संस्कृतिमा पनि, विभिन्न ठाउँमा। तर भन्दै नभनेको कुरा भन्यो भनेर र्युमर क्रिएट गरेर त्यसबाट पानी धमिल्याएर माछा मार्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुनुहोला। कहीँ त्यस्तो पुष्टि भयो भने म त्यतिखेर नै सवाल जवाफ गरौँला। मैले त्यो भनेको पनि छैन। बरु एउटा कुरा भनेको थिएँ, काठमाडौँको कुरा विशुद्ध सांस्कृतिक विषयसित जोडिएको छ, काठमाडौँ बाहिरको कुरा भूमि व्यवस्थासित पनि जोडिएको छ, भूमिहीनहरूसित पनि जोडिएको छ। नभएको कुरालाई तिललाई पहाड बनाउने, अब नचलेको हावा चलाउने अनि त्यसबाट केही न केही राजनीतिक लाभ हुन्छ भन्ने हो भने भ्रम आँखा त्यतिखेरसम्म, अँध्यारो त्यतिखेरसम्म हुन्छ। आफूले आँखा चिम्लेर संसारले आँखा चिम्ले बुझ्नु हुँदैन।
प्रतिपक्षी दल कंग्रेसकी सांसद डिला सङ्ग्रौलाले गुठीमा अझै सामन्तवाद भनेको भन्दै मन्त्री बास्कोटासँग जवाफ माग गर्नुभएको थियो। सांसदहरूले उठाएका प्रश्नप्रति असन्तुष्ट रहेका मन्त्री बास्कोटाले अझै केही ठाउँमा सामन्तवादको अवशेष रहेको बताउनु भएको थियो। मिडियालाई आफ्नो नियमन आफै गर्ने गरी कानून बनाउन लागेको मन्त्री बास्कोटाको भनाइ थियो।
यस्तै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले अन्तर्राष्ट्रिय पदक तालिकामा नेपालको स्थानलाई केन्द्रमा राखेर पदक लक्षित सम्भावनाका खेलहरूको वर्गीकरण गर्ने बताउनु भएको छ। उहाँले विशेष गरी साहसिक र पर्यटकीय विधासँग जोडिएका खेललाई एउटा विधामा राखेर विकास गर्नुपर्ने बताउनुभयो। खेलाडीलाई 12 महिना प्रशिक्षण दिने गरी सरकारले नीति तथा योजना बनाएकाले सोही अनुसार बजेट तर्जुमा भएको मन्त्री विश्वकर्माको भनाइ छ। यस्तै सातै प्रदेशमा सुविधा सम्पन्न खेल मैदान निर्माण हुने पनि उहाँले सदनलाई जानकारी गराउनुभयो।
देशका सातवटै प्रदेशमा एउटा एउटा आधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न मिल्ने रङ्गशालाहरू बन्ने कुरा, देशका 753वटै स्थानीय तहमा एउटा एउटा खेलग्राम बन्ने कुरा र जो भर्खर हामीले बजेट कार्यक्रममा प्रस्तावित गरे अनुरूप देशका विभिन्न महत्त्वपूर्ण सहरहरूमा जो 9वटा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्न मिल्ने क्रिकेट मैदानहरू जो निर्माणाधीन छन्, यी कुराहरू म स्पष्ट गर्न चाहन्छु।
आजै सहरी विकास मन्त्री इस्तियाक राई र खानेपानी मन्त्री बीना मगरले पनि आफूले सम्हालेका मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि उठेका प्रश्नको जवाफ दिनुभएको छ। पर्सि आइतबार बिहान 11 बजे बस्ने बैठकमा 7वटा मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि सांसदले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने सभामुख कृष्णबहादुर महराले जानकारी गराउनुभयो।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संविधानसँग बाजिएका विधेयक खारेज गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै समय लिएर बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले संघीय संसद सचिवालयमा दर्ता भएका मिडिया काउन्सिल, मानवाधिकार लगायत विधेयक कानून सम्मत नभएको भन्दै फिर्ता लिन सरकारलाई आग्रह गर्नुभयो।
यस्ता विधेयकहरू बनाउँदा गुठी विधेयक, मानव अधिकार आयोग विधेयक जसमा महाधिवक्ताको कार्यालय अन्तर्गत मानव आयोगलाई राखिएको छ, प्रेस काउन्सिल विधेयक जहाँ चाहिँ सबै प्रेस काउन्सिलका सदस्यहरू सरकारबाट चाहिँ मनोनित हुन्छन् र अनि त्यसले पत्रकारहरूलाई चाहिँ दण्डित गर्छ, त्यस्तो विधेयक, सुरक्षा परिषद विधेयक जसमा चाहिँ प्रधानमन्त्रीले चाहिँ सिधै आपतकाल सङ्कटकाल घोषणा गर्ने सम्मका चाहिँ अधिकार दिएको छ र चाहिँ लोकसेवा आयोगको चाहिँ अहिलेको विज्ञापन आयो। यी कुरा चाहिँ युक्तिसङ्गत छैनन्, हाम्रो संविधान सङ्गत पनि छैनन्, लोकतन्त्र सम्मत पनि छैनन्। यसको प्रवृत्ति चाहिँ के हो भने यो राज्य एउटा केन्द्रीकरणतिर बढी जान खोजिरहेको छ, यो उपयुक्त छैन। त्यसैले यस्ता विधेयकहरूलाई चाहिँ तुरुन्त चाहिँ खारेज गरेर नयाँ ढङ्गले अगाडि बढौँ।
दुई तिहाई बहुमतको सरकारलाई आफ्नो दम्भ त्यागेर अगाडि बढ्न भट्टराईले सुझाव समेत दिनुभयो। भारतको पश्चिम बङ्गाल, रुस लगायत ठाउँमा लोकप्रिय भएका पार्टीहरू बढारिएको प्रसङ्ग झिक्दै उहाँले मताधिकारको सम्मान गर्न सरकारलाई आग्रह गर्नुभयो। त्यस्तै सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको काम तत्काल सम्पन्न गरेर शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने भट्टराईको भनाइ थियो।
यो सत्य निरूपण र मेलमिलाप आयोग र बेपत्ता आयोगको चाहिँ अहिले चर्चा हुनै छोड्यो। एकजना चाहिँ विदेशी राजदूतले अस्ति धम्कीपूर्ण चाहिँ ढङ्गले चाहिँ पुरा भएन, ठिक ढङ्गले भएन भने गिरफ्तार हुन सक्छ भन्ने ढङ्गले जुन बोले त्यसो कसैले पनि प्रतिवाद गरेन। म एउटा शान्ति प्रक्रियाको पनि एउटा अङ्ग भएको नाताले, जनयुद्धको पनि एकजना चाहिँ चालक मध्ये एकजना भएको नाताले मैले गम्भीरतापूर्वक उठाउन चाहन्छु। यो विषयलाई हामीले लम्ब्याउन अब हुँदैन। सत्यनिरूपण र मेलमिलाप आयोग र बेपत्ता आयोगलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गरेर शान्ति प्रक्रिया टुङ्ग्याउनै पर्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सूचना प्रविधि सम्बन्धी विधेयक समितिबाट हुबहु पारित गर्न नसकिने अडान लिएको छ। विकास तथा प्रविधि समितिमा दफावार छलफलका क्रममा रहेको सो विधेयकमा रहेका प्रावधान नसच्याएसम्म पारित गर्न नसकिने बताएका हुन्। विशेष गरी सो विधेयकको दफा 91 देखि 94 सम्म सच्याउनु पर्ने कंग्रेसको माग छ। सो दफामा सामाजिक सञ्जाल दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था छ। पत्रकार विरुद्ध लेखेको भन्दै केही दिनअघि सुर्खेतबाट पक्राउ परेका ज्ञानेन्द्र शाहीको विषय उठाउँदै कंग्रेसले विधेयक सच्याउनु पर्ने अडान लिएको समिति सदस्य रामबहादुर विष्टले जानकारी दिनुभयो। सत्तारूढ दलका नेताले पनि केही भाषिक अस्पष्ट भएको र सच्याउनु पर्ने भएकाले आज पारित नगरिएको बताएका छन्। नेकपाका नेता टेकबहादुर बस्नेतले भाषा मिलाएर समितिको अर्को बैठकबाट सो विधेयक पारित हुने बताउनुभयो। दफावार छलफल गर्न समितिले बीना कुमारी श्रेष्ठको संयोजकत्वमा 9 सदस्यीय उपसमिति बनाएको थियो। उपसमितिले दफावार छलफल गरी प्रतिवेदन समितिमा बुझाएको हो। उपसमितिले दफावार छलफल गरे पनि मूल विधेयकमा भएको सजायको प्रावधान भने यथावत राखिएको छ। कसैले विद्युतीय प्रणालीमा रहेको सूचना चोरीको हो भन्ने जानी जानी खरिद बिक्री गरे 15 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान छ।
दोस्रो बजारमा सूचीकृत कम्पनीले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा भएका व्यवस्था कार्यान्वयन नगरे 5 करोड रुपियाँसम्म जरिवाना हुने भएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशन जारी गर्दै नेपाल धितोपत्र बोर्डले सो व्यवस्था कार्यान्वयन नगर्ने संस्था तथा कर्मचारी र पदाधिकारीलाई 5 करोड रुपियाँसम्म जरिवाना हुने जनाएको छ। निर्देशनमा आफ्नो कारोबार र व्यवसाय सञ्चालन गर्दै कानूनको पालना र उच्च नैतिक मापदण्डको पालना र अनुसरण गर्नुपर्ने उल्लेख छ। एक दिनमा एकपटक वा एकैपटक 10 लाख रुपियाँ भन्दा बढीको कारोबार तथा शङ्कास्पद कारोबार भए त्यस सम्बन्धी जानकारी वित्तीय इकाइमा दिनुपर्ने जनाइएको छ। आफ्नो ग्राहकको सही पहिचान राख्नुपर्ने, उच्च पदस्थ व्यक्तिको विशेष पहिचान वा यकिन गर्दा थप उपाय अवलम्बन गर्नुपर्ने र वास्तविक धनी वा निजको परिवार तथा सम्बद्ध व्यक्तिको सूचीको अभिलेख व्यावसायिक सम्बन्ध वा कारोबार सकिएको मितिले 5 वर्षसम्म राख्नुपर्ने निर्देशनमा उल्लेख छ। निर्देशन साउनदेखि लागू हुने धितोपत्र बोर्डले जनाएको छ। धितोपत्र तथा वस्तु बजार सम्बन्धी व्यवसाय तथा काम कारबाहीलाई पारदर्शी बनाई लगानीकर्ताको हित संरक्षण गर्न र सो व्यवसायमा संलग्न सबैलाई जिम्मेवार बनाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी दुरुत्साहन र नियन्त्रण गर्न निर्देशन जारी गरिएको बोर्डका प्रवक्ता नीरज गिरीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। धादिङको गल्छी 4 कार्की डाँडाबाट तरकारी बोकेर भैरनी बजार आउँदै गरेको जीप दुर्घटना हुँदा 2 जना पैदल यात्रुसहित 5 जनाको मृत्यु भएको छ। पैदल यात्रुले रोक्न प्रयास गर्दा बा 18 च 9408 नम्बरको सो जीप उनीहरूलाई नै ठक्कर दिएर सडकबाट 50 मिटर तल खसेको थियो। दुर्घटनामा जीपमा सवार गल्छी 4का राजु रम्तेल र सेतो मिजार तथा पैदल यात्रुहरू गल्छी 6 की कान्छी भुजेल र नानु तामाङको मृत्यु भएको गल्छी स्थित प्रहरी चौकीका सब इन्सपेक्टर जनक बस्नेतले बताउनुभयो। गल्छी 4 की सविता प्याकुरेलको भने उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। दुर्घटनामा अन्य 10 जना घाइते भएका छन्। गम्भीर अवस्थाका 5 जनाको काठमाडौँ र अन्यको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। फरार चालक सुजन रम्तेलको खोजी भइरहेको छ।
भारत हुँदै तेस्रो मुलुक उड्ने नेपालीहरूलाई अनावश्यक झन्झट भएको भन्दै नेपालले नो अब्जेक्सन लेटर NOC सम्बन्धी यसअघिको व्यवस्थालाई खुकुलो बनाउँदै खाडीका 9 मुलुकका लागि व्यवस्था संशोधन भएको छ। नयाँ व्यवस्था अनुसार भारत हुँदै Saudi Arabia, Qatar, Kuwait, United Arab Emirates, Oman, Bahrain, Iraq, Libya र लेबनान लगायतमा यात्रा गर्नेका लागि मात्र NOC अनिवार्य गरिएको छ। बाँकी मुलुकहरूका लागि भने NOC को वर्तमान प्रावधान हटाइएको छ। दिल्लीस्थित नेपाली दूतावासले आज NOC सम्बन्धमा गरिएको नयाँ व्यवस्था सहितको सूचना जारी गरेको छ। दिल्लीस्थित नेपाली दूतावासका नियोग उपप्रमुख भरतकुमार रेग्मीले विदेश यात्रा गर्न योग्य नेपाली राहदानी वाहकले अनावश्यक दुःख र शास्ति खेप्न नपरोस् भनेर नयाँ व्यवस्था गरिएको बताउनुभयो। रोजगारीका लागि NOC अनिवार्य गरिएका मुलुक जानका लागि श्रम स्वीकृति अनिवार्य गरिएको छ। वैदेशिक रोजगार विभागले जारी गर्ने श्रम स्वीकृति प्राप्त व्यक्तिले मात्र ती मुलुकहरूमा रोजगारीका लागि जान NOC का लागि निवेदन दिन सक्ने दूतावासले जनाएको छ।
योग र आयुर्वेद सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम गरी आज पाँचौं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि मनाइएको छ। अंग्रेजी वर्षको जुन 21मा योग दिवस मनाउने गरिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा संयुक्त राष्ट्रसंघले सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको हो। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थापकका लागि सन् 2014मा संयुक्त राष्ट्रसंघको महासभामा भारतीय प्रधानमन्त्री मोदीले प्रस्ताव गर्नुभएको थियो, जसलाई नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले समेत समर्थन गर्नुभएको थियो। यसैबीच अन्तर्राष्ट्रिय संगीत दिवस पनि नेपालमा आजै मनाइएको छ। संगीतले मानव जीवनमा पार्ने सकारात्मक प्रभाव र यसको महत्व स्मरण गर्दै हरेक वर्ष जुन 21मा यो दिवस मनाउने गरिन्छ। सन् 1982मा फ्रान्सबाट मनाउन सुरु गरिएको यो दिवस अहिले नेपालसहित विश्वका 110 भन्दा बढी मुलुकले औपचारिक रूपमा मनाउने गर्छन्। एक रिपोर्ट।
12औं शताब्दीको उत्तरार्धमा सारङदेवद्वारा लिखित पुस्तकमा भनिएको छ, गायन, वादन र नृत्यको सामूहिक स्वरूप नै संगीत हो। संगीतले माया बोल्छ, पीडा पोख्छ, दुःख र सुखानुभूति गराउँछ। संगीतले नै देश बोक्छ र त्यसभित्रका कला, संस्कृति अनि राष्ट्रियता झल्काउँछ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
हिन्दू धर्म ग्रन्थ सामवेदमा संगीत शास्त्रका विषयमा संसारका सबैभन्दा प्राचीन ग्रन्थहरू पाइन्छन् भन्ने विश्वास संगीतज्ञहरूको छ। संगीतकार सुरेश अधिकारी बौद्धिकताको चरम बिन्दुको उत्कृष्ट नमुनाका रूपमा संगीतलाई विश्लेषण गर्छन्।
नङ्ग्राले मात्रै होइन, ऊ सिर्जनाले पनि पार अनि मानव उपयोगी संसाधन, मानव उपयोगी आविष्कारहरू जति पनि भएका छन् त्योमध्ये एउटा सर्वोत्कृष्ट आविष्कार हो, बौद्धिकताको प्रमाण हो।
संगीत बिनाको संसार कर्ण कठोर हुने अर्का संगीतकार अर्जुन पोखरेलको बुझाइ छ। संसारमा एउटै भाषा भएको संगीतको सुर तालले नै संसारमा सुमधुरता जोगाएको उनको तर्क छ।
भाषा फरक छ होला, तर संगीतले बोल्ने भाषा, संगीतको सुर, संगीतको ताल भनेको संसारभरि नै एउटै हो। त्यो हिसाबले हामीलाई संसारसँग जोड्ने काम संगीतले गरेको छ। सांगीतिक ध्वनिहरू चाहिँ यदि संसारमा नहुने हो भने संसार चाहिँ एकदम कर्ण कठोर हुन्छ होला।
संगीतले मानव मात्र होइन, सजीव सबै प्राणीलाई प्रफुल्ल बनाउँछ। गायिका कुन्ती मोक्तान संगीत कर्म जीवनको अपरिहार्य आवश्यकता हो भन्छन्।
हामीलाई घाँस, बाँस, कपासको जुन आवश्यकता पर्छ, संगीतले पनि हामीलाई आवश्यकता पर्छ भन्नेको चाहिँ एउटा यो एउटा चाहिँ नमुना पनि हो।
संगीतलाई स्वर र लयको संयोजन गराई मनोभावना व्यक्त गरिने उत्कृष्ट माध्यमका रूपमा संगीतकार गैरे सुरेशले लिएका छन्।
सङ्गीत चाहिँ एउटा संस्कृति हो जस्तो लाग्छ। जीवनयापनको एउटा मिठो सौन्दर्य बाटो हो, जसले चाहिँ एउटा आफ्नो मनको भावनालाई निश्चित सुरहरूमा बाँधेर प्रस्फुटन गराउँछ। एक प्रकारको योग हो, एउटा साधना हो।
संगीतले आनन्द त दिन्छ नै, यस अलावा व्यावसायिक रूपमा पनि अथाह सम्भावना।
बोकेको सुन्दर अवसर समेत भएको संगीतकार चेतन सापकोटाको तर्क छ।
ठुलो व्यावसायिक सम्भावना भएको, ठुलो आर्थिक सम्भावना भएको एउटा आनन्दको काम गर्ने क्षेत्र हो।
अव्यक्त भावनालाई सुर तालको लेपन लगाई मानव जीवनलाई सकारात्मक ऊर्जा प्रदान गर्ने महत्वपूर्ण कडी सांगीतिक कर्मले व्यक्ति, समाज र समग्र राष्ट्रलाई नै वसुधैव कुटुम्बकमको भावमा बेर्ने काम गरेको हुन्छ। मादल होस् या धिमी, स्याक्सोफोन होस् या सारङ्गी, गिटार होस् या किबोर्ड, तिनमा मौलिकताको स्वाद थपेर पस्कन सके संगीतले मानव जीवन नै सुन्दर अनि खुसी बनाउन सक्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
तोरी फुल्यो लेक नै झुल्यो सुनौला पातमा माहुरी अल्झेर।
मनको कुरालाई बाँधी नराख, गाँठो परी जाला चट्ट सुनाइदेऊ।
अब केही समाचार छोटकरीमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस केन्द्रीय कार्यसमितिको बैठक असार 22 गते बस्ने भएको छ। नियमावली संशोधन मस्यौदा समितिद्वारा प्रस्तुत नेपाली कंग्रेसको नियमावलीमाथि छलफल, राष्ट्रिय जागरण अभियान पहिलो चरणको कार्यक्रम समीक्षा लगायतका लागि बैठक बोलाइएको मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
यस्तै सर्लाहीमा हिजो भएको एकजनाको मृत्यु हुने गरी भएको भिडन्तको राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान थालेको छ। प्रहरीसँगको मुठभेडमा गोली लागि नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्यु भएको थियो। सो घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै आयोगले अनुसन्धानका लागि टोली बिहानै घटनास्थलतर्फ गएको जनाएको हो।
कान्तिपुर डायरीमा अब पाँचथर डायरीको पालो।
पाँचथर डायरीमा लक्ष्मी गौतमको नमस्कार। प्रदेश 1 का तराई पहाड र हिमालका जिल्लालाई सडक सञ्जालले जोड्ने उद्देश्यले निर्माण थालिएको कोशी करिडोर निर्माणको कामले गति लिएको छ। सुनसरी, धनकुटा, तेह्रथुम, पाँचथर र ताप्लेजुङ लगायतका जिल्लालाई प्रदेशको राजधानीसम्म जोड्ने सबैभन्दा छोटो दूरीको यो सडकको 45 काम सकिएको आयोजना प्रमुख अभिमान मुल्मीले जानकारी दिनुभयो। यो सडकले पूर्वमा पाँचथरको हिलिहाङ गाउँपालिका स्थित गणेश चोकदेखि सुनसरीको चतरासम्म जोड्छ, जसको लम्बाइ 148 किलोमिटर छ। पाँचथरको फाल्गुनन्द गाउँपालिका केन्द्र घुर्पिसे पञ्चमीमा दुध संकलन र प्रशोधन गर्ने चिस्यान केन्द्र स्थापना भएपछि किसान उत्साहित भएका छन्। करिब एक वर्ष अघि स्थापना भएको चिस्यान केन्द्र निरन्तर सञ्चालनमा आएपछि पशुपालनसँगै दुध उत्पादनका माध्यमबाट आत्मनिर्भर पनि बन्न थालेका छन्। फाल्गुनन्द 5 घुर्पिसे पञ्चमीमा स्थानीय जनजागरण युवा किसान समूहको अगुवाईमा चिस्यान केन्द्र स्थापना भएको हो। पाँचथरका जनप्रतिनिधि महिला पछिल्लो समय उद्घोषण र भाषण कला सिकिरहेका छन्। जनप्रतिनिधि भइसकेपछि पनि बोल्ने अभ्यास नहुँदा यस्तो तालिम लिनु परेको जिल्लाको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 5 की सदस्य सरिता विश्वकर्माले बताउनुभयो। पछिल्लो पटक फाल्गुनन्द गाउँपालिकामा आयोजना भएको आधारभूत उद्घोषण तथा भाषण कला तालिममा वडादेखि गाउँ कार्यपालिकासम्म प्रतिनिधित्व गर्ने 15 जना जनप्रतिनिधि महिला सहभागी थिए। पाँचथरको हिलिहाङ गाउँपालिका 6 मा लघुवित्त कर्मचारी सुजाता तामाङको हत्यामा संलग्न व्यक्तिको घटना भएको 3 दिनसम्म पनि पहिचान हुन सकेको छैन। तामाङको हिलिहाङ 6 भारपा स्थित रातमाटेमा बैठक सञ्चालनसँगै ब्याज र किस्ता संकलन गरेर फर्कँदै गर्दा हिलिहाङ 6 सिटे भन्ने स्थानमा हत्या गरी साथमा भएको 78,000 नगद पनि लुटिएको थियो। पैसाकै प्रलोभनले वा अन्य कुनै कारणले उनको हत्या भयो भन्ने विषयमा अनुसन्धान केन्द्रित गरे पनि हत्याराको पहिचान हुन नसकेको पाँचथरका प्रहरी प्रमुख डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। हवस् त पाँचथर डायरी अहिलेलाई यति नै। लक्ष्मी गौतम बिदा माग्छु। नमस्कार।
पाँचथर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सुनको मूल्य हालसम्मकै महँगो प्रति तोला 65,000 रुपैयाँ पुगेको छ। छापावाला सुन आज 1,000ले बढेर 65,000 रुपैयाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी संघका प्रवक्ता मनोज कुमार शाहले बताउनुभयो।
स्थानीय बजारमा चाहिँ 200-400को 100-200को हेरफेर चाहिँ विवाहको सिजनले हुन सक्छ, तर मुख्य कारण चाहिँ अन्तर्राष्ट्रिय बजारको अन्तर्राष्ट्रिय सुनको मापन गर्ने प्रविधि अनुसारले नै सुनको मूल्य निर्धारण हुने हो नेपाल।
आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गर्नुअघि सुन जेठ 15 गतेसम्म प्रति तोला 59,000मा कारोबार भइरहेको थियो। बजेट वक्तव्यमा आगामी आर्थिक वर्षबाट सुनमा प्रति तोला 1,000 रुपैयाँ कर थप्ने घोषणापछि 60,000 रुपैयाँ पुगेको थियो। त्यस्तै चाँदीको मूल्य प्रति तोला 740 रुपैयाँ पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङको उत्तर कोरिया भ्रमणले दुई मुलुकबीच अभूतपूर्व सम्बन्ध स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको नेता किम जोङ उनले बताउनु भएको छ। दुई मुलुकबीचको सम्बन्ध अपरिवर्तनीय र अजम्बरी किसिमको भएको नेता किमको भनाइ थियो। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियामा लगाएको प्रतिबन्धमा चीनले सहयोग गरेपछि दुई मुलुकबीचको सम्बन्धमा केही चिसोपना आएको थियो। तर सम्बन्ध सुमधुर बनाउन राष्ट्रपति सीको भ्रमण महत्त्वपूर्ण रहेको बताइएको छ। अमेरिकासँग फरक फरक विषयमा तनावको सामना गरिरहेका चीन र उत्तर कोरियाले क्षेत्रीय सहकार्यका आयामबारे छलफल गरेको त्यहाँका सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। G20 सम्मेलनको एक साता अघि राष्ट्रपति सीले गरेको प्योङयाङको भ्रमणमा कोरियाली प्रायद्वीप सम्बन्धमा समेत रणनीतिक छलफल भएको आशंका गरिएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध सैन्य कारवाही अघि बढाउन निर्देशन दिनुभएको छ। इरानका केही स्थानलाई लक्षित गरी कारवाही गरिने तयारी भइरहेको व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। इरान विरुद्धको कारवाहीको योजना अझै प्रारम्भिक चरणमै रहेको बताइएको छ। यद्यपि व्हाइट हाउसले यसबारे प्रतिक्रिया दिएको छैन। आफ्नो हवाई सीमामा प्रवेश गरेको भन्दै इरानले एक अमेरिकी गुप्तचर ड्रोनलाई क्षेप्यास्त्र आक्रमण गरी भुइँमा खसालेपछि अमेरिकाको यस्तो योजना सार्वजनिक भएको हो।
अब खेल प्रसङ्ग। क्यानाडामा हुने ग्लोबल T20 cricket प्रतियोगितामा नेपालका दुई खेलाडी सहभागी हुने भएका छन्। आगामी 25 जुलाईदेखि अगस्त 11 सम्म हुने प्रतियोगितामा नेपालका सन्दीप लामिछाने र सोमपाल कामी ड्राफ्टबाट छनौट भएका छन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा अनुभव बटुलिसकेका लामिछाने टोरन्टो नेसनल्सबाट प्रतिस्पर्धा गर्दैछन्। लामिछानेलाई क्लबले 60,000 र सोमपाललाई $13,000मा अनुबन्ध गरेको हो। सोमपाल कामी भने पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन लागेका हुन्। सोमपाल विनिपेग हक्सबाट खेल्नेछन्। पहिलो सहभागिताले पनि आफू उत्साहित रहेको उनले बताएका छन्। दुवै खेलाडी T20 विश्वकप छनौटपछि उतैबाट क्यानाडा जानेछन्। ग्लोबल T20मा 6 क्लबले प्रतिस्पर्धा गर्नेछन्।
प्रधानमन्त्री महिला कप T20 cricket प्रतियोगितामा प्रदेश 1 र प्रदेश 5ले विजय सुरुवात गरेका छन्। महेन्द्रनगरमा आज भएको खेलमा प्रदेश 1ले प्रदेश 2लाई तथा प्रदेश 5ले गण्डकी प्रदेशलाई समान 8 विकेटले पराजित गरे।
अब वर्ल्ड कप स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
आईसीसी विश्वकप क्रिकेटमा श्रीलङ्काले दिएको 233 रनको लक्ष्य पछ्याएको आयोजक इङ्ल्यान्डले ताजा अवस्थामा 30.3 ओभरमा 4 विकेट गुमाएर 127 रन बनाएर खेलिरहेको छ। ओपनिङ ब्याट्सम्यानको रूपमा आएका जोनी बेस्टो पहिलो ओभरको दोस्रो बलमै डकआउट भए। छैटौं ओभरमा जेम्स बिन्स 14 रन जोड्दा पेभिलियन फर्के। इयोन मोर्गन र जोय रुटले तेस्रो विकेटका लागि 47 रनको साझेदारी गरे। मोर्गन पनि 21 रनमा आउट भएपछि इङ्ग्लिस इनिङ्स सङ्कटमा परेको छ। श्रीलङ्काका लागि लासित मालिङ्गाले 2 तथा इसुरु उडानाले 1 विकेट लिए। लिड्समा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 232 रनको मध्यम योगफल तयार पारेको थियो। सुरुवाती दुई ब्याट्सम्यानलाई सस्तैमा गुमाएको श्रीलङ्का मध्यक्रममा आएका केही सम्हालिए पनि उत्कृष्ट प्रदर्शन भने गर्न सकेन। कप्तान दिमोथ करुणारत्ने र कुशल परेरालाई पहिलो दुई ओभरमा मात्र 3 रन जोड्दा गुमाएको श्रीलङ्काले तेस्रो विकेटका लागि कुशल मेन्डिस र अभिषेका फर्नान्डोले 59 रनको साझेदारी गर्दै केही उकासेका थिए। फर्नान्डोले 49 रनको योगदान गरे। कुशल मेन्डिससँगै मिलेर एन्जेलो म्याथुजले 71 रनको साझेदारी गरे। कुशल मेन्डिसले 46 रन जोडे। केही खराब फर्मबाट गुज्रेका म्याथुजले आजको खेलमा उत्कृष्ट पुनरागमन गर्दै 85 रनमा not out रहे। इङ्ल्यान्डका जोफ्रा आर्चर र मार्क वुडले समान 3 विकेट लिए। अदिल रसिद र क्रिस विक्सले एक एक विकेट आफ्नो नाममा लेखाए।
करिब एक वर्षको प्रतिबन्धपछि अस्ट्रेलियाका दुई खेलाडीले जारी विश्वकप मार्फत क्रिकेटमा पुनः फर्किएका छन्। सन् 2018 को मार्चमा साउथ अफ्रिका विरुद्धको तेस्रो टेस्ट खेलमा बलमा छेडखानी गरेको आरोपमा डेभिड वार्नर र स्टेफ स्मिथ एक वर्ष प्रतिबन्धमा परेका थिए। प्रतिबन्धपछि जारी विश्वकप मार्फत खेलमा फर्किएका दुवै खेलाडी निकै फर्ममा छन्। बलमा छेडखानी गरेको आरोप पुष्टि भएपछि अस्ट्रेलियाले वार्नरलाई कप्तानीबाट हटाएको थियो। उनको ठाउँमा अस्ट्रेलियाले टिम पेनलाई राष्ट्रिय टोलीको कप्तानीको जिम्मेवारी सुम्पिएको थियो। 32 वर्षीय वार्नरले सन् 2009मा साउथ अफ्रिका विरुद्ध खेल्दै वनडे क्रिकेटमा डेब्यू गरेका थिए। 112वटा वनडे क्रिकेटमा 110 इनिङ्स खेलेका वार्नर 4790 रन बनाइसकेका छन्। ओपनिङ ब्याट्सम्यान समेत रहेका वार्नर आइसिसीको अङ्क तालिकाको सातौं स्थानमा छन्। जारी विश्वकपमा अस्ट्रेलियाले खेलेका 6वटै खेलमा मैदान उत्रेका वार्नरले हालसम्म 447 रन बनाउँदै सर्वाधिक रनकर्ताको शीर्ष स्थानमा रहेका वार्नरले बंगलादेश विरुद्धको खेलमा 166 रनको उल्लेख्य पारी खेले। यस्तै शीर्ष ब्याट्सम्यानको सूचीमा चौथो स्थानमा रहेका 30 वर्षीय स्टेफ स्मिथ पनि फर्ममा देखिएका छन्। सन् 2010मा वेस्ट इन्डिज विरुद्धको खेल मार्फत वनडे क्रिकेटमा डेब्यू गरेका मध्यक्रमका ब्याट्सम्यान स्मिथले हालसम्म 114वटा खेलको 100 इनिङ्समा 3675 रन जोडिसकेका छन्। जारी विश्वकपमा 244 रन जोड्दै सर्वाधिक रन बनाउने सूचीको आठौं स्थानमा रहेका स्मिथले वेस्ट इन्डिज र श्रीलङ्का बीचको खेलमा समान 73 रन जोडेका छन्।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले गुठी विधेयकबारे आफूले सामन्तवाद नभनेको दावी गर्नुभएको छ। विनियोजन विधेयक अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि छुट्याइएको विभिन्न शीर्षकमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री बास्कोटाले सामन्तवाद भनेको प्रमाण ल्याए सामना गर्न तयार रहेको बताउनुभयो। मन्त्री बास्कोटाले प्रतिनिधि सभाको आजको बैठकमा राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।